पल्टेको यति हो कि पल्टेको। अहिले बिल बुक रिन्यू गर्छौँ अनि त्यसपछि फेरि बल्ल हामीले। एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो फेरि नयाँ ब्लगमा। र म चाहिँ घर आएको आज पहिलो दिन र मैले चाहिँ खानासाना खाएर यता आएको छु। यो टिमुरको बुटो, यो चाहिँ भर्खरै फुल लाग्दै कि। अब म जाँदैछु हजुरबा हजुरआमाको घर यतातिर टक्क यो मेरो हजुरआमा हजुरआमाको घर। यहाँ चाहिँ छ त अब के गरेछौ आमै? खै सन्चै थियो।
एउटा नाति जन्मोस्।
यता चाहिँ हाम्रो जेठा बाबाको घर। म चाहिँ भर्खरै हजुरबा हजुरआमासित भेटेर आएँ। यो चाहिँ हाम्रो जेठा बाबाको घर, विष्णु बहादुरको घर। ए यस्तो छ यो घर, पहिले यहाँ थिएन यस्तो, अहिले यस्तो छ। यो फेरि भैँसी यता, यो घर यताबाट यस्तो देखिन्छ। यो चाहिँ यस्तै भैँसी ठुलै मोटो भएछ, ठुलै भएछ आजभोलि त। यहाँ पानी राख्ने ठाउँ। अनि यो चाहिँ हाम्रो गोठ चाहिँ ऊ त्यहाँ तल छ, ऊ तल। यो चाहिँ जेठाको खाना बनाउने ठाउँ, यी भैँसी। र हामी चाहिँ खोलामा यसको चाहिँ क्लच हिजो भाँचेको थियो, हिजो राति चाहिँ क्लच चाहिँ भाँचिएको थियो र यसलाई चाहिँ हामी बनाइयो, फेरि एउटा बनाइयो, फेरि एउटा भाँचिहाल्यो। यो मेरो पछाडि पुरै जङ्गल हो र हामी चाहिँ ऊ त्यहाँ चाहिँ ग्यारेज छ, हामी चाहिँ जान्छौँ। अनि यहाँ चाहिँ फर्म, अब कुखुरा पालन, बाख्रा पालन अनि के के छ अब मलाई पनि थाहा छैन। यहाँबाट चाहिँ ऊ माथि हो हामी जाने, ऊ त्यो डाँडामा, ऊ त्यो सबैभन्दा ठुलो डाँडा छ नि, ऊ त्यही डाँडामा चाहिँ हामी जाने हो। यता त जङ्गल छ पुरै। र साथीहरू, हामीले चाहिँ अहिले यहाँ बाइक धुन आएका थियौँ, तर बाइक धोएर र लाएर हामीले चाहिँ धोइसक्यो बाइक हल्का। बाइकको लुक चाहिँ यो हो, यी तपाईँ देख्न सक्नुहुन्छ। ब्रेक लाग्दैन, अब ब्रेक चाहिँ हामीले अब गएर बनाउँछौँ, लाएर चाहिँ हामी ब्रेक सेरेक बनाएर जान्छौँ, राइट लाइन घुम्छौँ, त्यसपछि हामी घर जान्छौँ। ब्रेक नलाएर यस्तो छ है, निस्किहाल्यो कि ब्रेकै नलाएर कि। यहाँबाट चाहिँ अब हामी जान्छौँ र यहाँबाट गएपछि तपाईँहरूलाई म अब उतातिरको बाटो देखाउँछु। लास्ट अप्ठ्यारो छ उतातिरको पनि, बिजोग छ कि बाटो चाहिँ यार, लास्टै बिजोग। अब यसको ब्रेक पनि छैन, बिना ब्रेकको हामीले चाहिँ चलाएका छौँ। ल साथीहरू, मैले चाहिँ यहाँ सेटअप गरिसकेँ, डिजाइको क्यामेरा चाहिँ यहाँ सेट गरेँ र यहाँबाट चाहिँ अब म घर जान्छु। बाटो एकदम अप्ठ्यारो छ, हामी चाहिँ यताबाट आएका थियौँ अनि बाटो चाहिँ अझै राम्रोसँग बनेको छैन कि, त्यही भएर हल्का दिक्कत छ। यहाँ ठक्क पनि बाइक धोएर आइयो खोलामा गएर, अनि यहाँबाट चाहिँ अब हामी जान्छौँ घर। यहाँबाट चाहिँ टक्क लाएर एकमा निकाल्छु मैले चाहिँ। ल साथीहरू, यहाँ बाटो चाहिँ अलि यहाँ मात्र हो, यहाँबाट अगाडि चाहिँ एकदमै अप्ठ्यारो छ। अनि अब त्यस्तै हो। अनि बाइकको अब बिल बुक पनि रिन्यू गर्न रहेछ, अनि बाइकको बिल बुक रिन्यू गर्छौँ अनि त्यसपछि फेरि बल्ल हामीले बजारतिर लिएर जान्छौँ। अनि यसको चाहिँ ब्रेक पनि ठिक छैन कि, ब्रेक पनि पछाडिको ब्रेक चाहिँ लाग्दैन। मैले चाहिँ यो सबै ओह्रालो चाहिँ अगाडिको ब्रेकबाट चाहिँ झारेको हो, तर उता गएपछि त्यो हिजो फेरि क्लच भाँचियो, अनि त्यसलाई गएर बनाएको 350 लगाएर। अनि अब त्यो ब्रेकलाई बनाउन फेरि कति लाग्ने हो। अनि अब त्यस्तै हो, अब खर्च पनि धेरै छ। अनि यस साइडको चाहिँ पनि यो के भन्छन् यसलाई, यस साइडको चाहिँ यो चाहिँ गइसक्यो। यसलाई चाहिँ अब फेरि 3-4 महिना चलाएर अलिक राम्रोसँग हातसाफ गरेर फेरि बल्ल यसलाई चाहिँ बनाउने भन्ने हामी दुई भाइले चाहिँ सोचिरहेछौँ। अब त्यही गर्नु पर्ला, अब 2-3 महिना पछि बनाएर टक्क लाएर बल्ल। तर अब ब्रेकै लाग्दैन पछाडिको, बिना ब्रेकको गाडी चलाउँ यत्राको। अब यसरी छर्लक्क भयो भने त यसलाई अठाउन पनि निकै गाह्रो छ, फेरि अठाउन पनि सकिन्न कि, एकदम बिजोग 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 भन्दा पनि बिजोग अवस्थामा छ। अब के गर्ने साथीहरू, यस्तै छ, बिजोग छ। यी पछाडिको ब्रेकै छैन, पछाडि ब्रेकलाई त अब कामै छैन, त्यसको ब्रेक पनि छैन, केही पनि छैन, अब यत्तिकै चलाउनु पर्छ। अब यी आवाज आयो कि नै थाहा छैन, खतरनाक बाटो सुरु हुन्छ यहाँबाट चाहिँ। यो चाहिँ मैले एकमा निकालेको थिएँ, अब अँध्यारो पनि भएर होला सायद, मैले देखेन कि बाटो चाहिँ, बाटो पनि देखेन।
अनि फेरि हिजो चाहिँ यति नै हो पल्टेको, यति नै हो कि पल्टेको, यति नै चाहिँ यति नै हो, यति नै चाहिँ पल्टेको थिएँ कि म। अब पल्टिन आउँदा पनि अब पलेर आएको मान्छे एकदम सट्ट तर झरिहाल्यो तिजो पल्टेर, पल्टिन त त्यसरी पल्टेको होइन। अब त्यही हातमा पहिलेदेखि पुरानो क्लच पनि भएर होला, अनि क्लच पनि त्यस्तै भयो कि अब पुरानो पनि भएर होला, लगाइहाल्यो, केही छैन, ठिकै छ, बनाइहालिन्छ। अब के गर्ने, चलाउनु त राम्ररी चलाइन्छ। अब म त इन्डियामा चलाएको मान्छे हो, अब त्यही भएर अलिकति गाह्रो पनि हुने क्या यहाँ फेरि चलाउँदाखेरि, हल्का फुल्का अब चलाउनु त चलाइन्छ। के अब यस्तो है उता के अब एक 2-4 महिना घुम्ने फेरि जाने आउने, गाह्रो छ साथीहरू, गाह्रो छ, के गर्ने। चाहिँ अब गाडी राखेर चाहिँ घर आएँ साथीहरू। तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्यो होइन, सबैजना सपोर्ट गर्नु होला अनि जस्तो लागे पनि अबको भिडियो भने राम्रो राम्रो आउँछन्। ल साथीहरू, आजको लागि यति नै, फेरि नयाँ ब्लगमा फेरि मिलाउँला भन्दै यो ब्लगलाई चाहिँ यहीँ समाप्त गरौँ। धन्यवाद साथीहरू, भिडियो लास्ट हेरेकोमा। ल साथीहरू।